तपाईँहरूलाई कुन चाहिँ ब्लगमा हामी चाहिँ काममा हो, अमेरिकातिर हो गाइस यार। यो अमेरिकाको खोला हो। हाम्रो साथीहरू यता हुनुहुन्छ, कुल्ली साथीहरू,
लुकीदेखि भलक बनाएको छ नि यताले।
कुल्ली हामी सब चाहिँ अमेरिकाबाट हामी छ।
कम्पनी एकदम टाइट परेछ, त्यही भएर भ्लग बनाउनु पाइएन। यस्तो लुकेर बनाउनु पर्छ भनेदेखि हाल कि कन्टेन्टमा होइन, के थाहा छ नि,
उहाँ छन् ठेकदानी साहब उहाँ हुनुहुन्छ, बर्बाद गर्नुहुन्छ अहिले फेरि। यसलाई अब घोल हाल केटा हो, ल ठोक्नु पर्छ अब।
कम्पनीको सामान कडा रहेछ, लुकेर बनाउनु पर्छ।
यो यसको मिस्त्री साहब आउनु भइसकेको छ गाडी रिपेयर गर्नको लागि। उता हुनुहुन्छ सरहरू, खतरा हालेको त माल रेडी हुँदैछ। मिस्त्री साहब यो के भएको मेरो गाडी? ओइ दामी घुम्यो अहिले त यार गाडी एक्सिडेन्ट। ओ के रे ओइ के त? हाम्रो काम सुरु भइसकेको छ बाल्लो हाल्ने।
अमेरिकामा यहीमा रहेछ पैसा भनौँ न।
अमेरिकामा यस्तै छ केटा हो, अमेरिका यस्तो भइसक्यो, ढलन हुँदैछ आज, सायद ढलन हुन्छ आज।
Very dangerous.
बरु हिजो त यहाँको भलक आएछ क्या भनेर हेर्छु हेर्छु पछि सर्ट भिडियो पो सक्यो रे।
जान्छ र अर्को नि लिएर हान त। गाइस अब साथीहरू लिएर ढोल हान्दैछन् होइन, म यता ड्राइभर हो नि त, म त फेरि यो गाडीको यो तँलाई सही हाने बेल्चा। अमेरिका आएर नि केटा अब यस्तो काम गर्नुपर्छ भनेपछि के नआऊ केटा अमेरिका, नआऊ
अब यो भ्लग हेर्दै हुनुहुन्छ भने अरू अमेरिका अमेरिका भनेर धेरै नदौड्याउ
अमेरिकातिर नआउ हुन्छ, यस्तो गाह्रो छ केटा। हेर अब गम्बुट लाएर यो चाहिँ फलामको जुत्ता लगाएको त्यसले त यार।
भनौँ न। एक दुई शब्द, एक दुई शब्द सोध नि त यता नि। हेलो
के भन्न चाहनुहुन्छ तपाईँ अमेरिकाको विषयमा? सर ह्यान्डल, गाडीको ह्यान्डल, स्टिरिङ खाली छ है ट्र्याक्टर। यो ट्र्याक्टर नि होइन अब, यो BMW हो, यो BMW होइन। यतातिर अमेरिकामा खासै BMW खासै भ्यालु हुन्न रहेछ कि। BMW त अनि यस्तो माल पुग्छ त अनि, पुरै माल हो नि। पन्जा नि फाटिसक्यो। BMW को ड्राइभर लाइसेन्स प्राप्त।
ए आमा असम छ है त ल माल।
ए हतियार राखेर बनाउनु ल है त BMW sir गयो अब।
BMW चलाउँदैछन् ए गुम्बे भ्लगले।
गयो है ल BMW गयो, BMW।
ए BMW फेरि फर्केर यहीँ आइपुगेछ यार।
बाटो त अनि इन्ची इन्ची हाल्नु पर्ने छ त अनि। BMW भएर खतरा जान्छ इन्ची इन्ची। BMW चलाइयो अमेरिका आएर केटा हो। यसले चाहिँ थार चलाउँदैछ यहाँ त, थारले हो नि हाल्ने त BMWमा सामान लोड गर्नु त।
पन्ध्र आएर यार, यहाँ पन्ध्र च्यातिसक्यो यार।
यो पन्जा नि एकदम महँगो छ क्या यहाँ फेरि माझ नि। ल लगभग नेपाल त अनि 3 लाख भन्छ त अनि।
सुरुमा आएर कम्पनीले दिएको यही हो,
कम्पनीले दिएको र होइन, आफूले किने होइन र कम्पनीबाट, तर आफूले किन्दा चाहिँ जे 75,000मा आयो नि त।
कम्पनीले दिएको आयो मान्छे।
ल है त साथी हो, यहाँ त फेरि माल रेडी हुँदैछ, भिजाउँदै भिजाएको। अब यो भयो भने करप झ्याप हान्नुपर्छ यसलाई। उहाँ हाम्रो मिस्त्री बाजी दम बाजी हुनुहुन्छ। यस्तो छ गाई, यहाँबाट माथिबाट ढुङ्गा आयो भने बर्बाद हुन्छ यार। यस्तो खोला छ। अहिले त्यहाँ टक्क तिर थापिन्छ यो तालमा, माथिको तालमा च्याप लाएर। त्यति मैले रोपी आए उनको मनको आँगनीमा। हजुर खाजा नि।
महिलाबाट दिएर पानी हुनुहुन्छ, आएर यस्तो पानी हुनुहुन्छ।
ल यो त साथी हो, चिया नि खानु लाग्यो के अरे टिफिनमा यहाँ त। चिया सरले नि खानु।
भाँडा चिनेर मागुमै
भाँडा राम्रोसँग माझ भाइ।
पानी मात्रै हाल्ने त नि के
दुध हालेको चिया है गाइस। ल बाजेले ल्याएको चिया हो ल। खाने चिया खाएर हो खाने हो। अघि नै खाने खाने त भनेको नि मैले माने बोल्न पर्छ क्या खान मन भएपछि।
एक गिलास चिया हाल्यो।
दाल छ र? दाल नै छ? ए
हालौँ त, हालौँ ल, हालिदिनु त थोरै हालौँ न थोरै।
तर मलाई चाहिँ मन पऱ्यो यार। ए खै यहाँ नि नौ नौले अब चम्चाले त एउटा
एक गिलास चियाले एक बिहानको खाना बराबरको तागत दिन्छ अरे।
अनि
त्यही भएर बरु चिया
अझैन अब अड्डाइ
घिउ हालेको।
ल भइरह्यो ल।
ल है त गाइस, यो चाहिँ डुकु खोलाको अम्ठी तालनिर है त। पहिला निकै नै चर्चित अम्ठी ताल अहिले यस्तो निकै तलनिर छ। पहिला यसरी लगभग यति माथिबाट खस्थ्यो छहरा चाहिँ, अहिले चाहिँ यहीँ नजिकै छ। र अस्ति सुरुवात दिनमा नै काम गर्ने क्रममा लगभग एउटै माछा आधा केजीको फेला परेको थियो भन्थे यो पाइपमा। त्यही अनुसार अब 1 केजी एउटै आधा केजी भन्ने खबर सुनेर चाहिँ हामीले चाहिँ यो तेरी चाहिँ लिएर हामीले अम्ठी तालमा थाप्ने जमर्को गरिरहेछन् केटाहरूले।
माछाको प्रक्रिया चाहिँ भोलि पाउनुहुन्छ है तपाईँहरूले। भोलि कति लाग्यो, लगभग 6-7 वटा तेरी छ। अनि एउटै आधा केजीको 8 पिस मजाको भएको थियो भन्ने पाएका थियौँ। त्यही भएर अब हामीले लुखु खोलाको यो औँसीतालमा सुरुवात गरिरहेको छौँ। ल निकै नै गइरहेछन् है केटाहरू है, बिच बिचमै गएर थापिरहेछन्। कुम्पे भ्लगलाई कृपया सब्सक्राइब र सेयर गरिदिनु होला। तलनिरको तालमा गएर दुईवटा भन्ने हाम्रो 8वटा फेरि थाप्ने योजना गरेका छौँ। आज चाहिँ थापेको मात्र, अब के कति लाग्छ, माछा कति लाग्छ भन्ने प्रक्रिया चाहिँ भोलि पाउनुहुन्छ है तपाईँहरूले। भोलि नेक्स्ट पार्टमा है त, पार्ट 2मा काममा आएको। अब काम पनि त्यस्तै प्लान छ, पुरै माल घोल्ने हो, सिमेन्ट घोल्ने। अब दुःख त छ नै, अब पैसा कमाउनुलाई दुःख त गर्नै पर्यो। तिनवटा थाप्ने भने है केटाहरूले, तिनवटा भालुवान ताललाई रिङ्गाउने भन्ने कुरा गरे। यो त एकजना उहाँ हुनुहुन्छ है, निकै मिलियन मिलियन भ्युज पुगेको टोलीहरू है उहाँ, नवीन थापा मगर र यो चाहिँ सानो आँखाको है, यो चाहिँ सानो आँखाको है। मिलियन मिलियन भ्युज पुगेको मान्छे ल। फेरि थापेको। राम्रो गीत गाउनु भएको छ है उहाँले चाहिँ। यस्तो तेर्सो थापे पो हुन्छ। बह बह भोलि तिमीले राम्रो थापेछ, यहीमा माछा लाग्छ। छ नि जन्मे छ का तल जाए तेरिन्छ दुई तिनवटा छ नि क्या है, दुईवटा छ क्या, दुख्छ क्या दुख्छ।
तेर्सो थाहा क्या यहाँ तेर्सो माथि राख मैले ढुङ्गा माथि माथि। बाँकी दुईटा बस्यो है त। ल दुईटा चाहिँ तल है। ल यति भन्दै आजको भ्लग अन्त्य गर्न चाहन्छौँ र भोलि है त साथीहरू, भोलि अब माछा कति लाग्यो के लाग्यो भोलि पार्ट 2 मा है त। ल साथीहरू सबैले सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।